मेरो कमेन्ट मैले पढाएको थिएँ कि एकचोटि त्यो भाइरल हुने बेलामा, यत्तिको केटा पाए एक दिनमा नाङ्गो झार पारेर म भाग्थेँ भनेर लेखिदिएछ क्या मलाई।
हजुर।
भनेपछि त मलाई हेरेको होइन क्या, सुनलाई हेरेको क्या।
दाइ लेडिजहरू तपाईँलाई देखेर कहिले ढलेको छ त्यस्तो घटना?
एउटा ढलेको त त्यो आश्चर्य मानेर मैले भने, यो अगाडिको मिडिया पनि भनेको छु मैले, एउटा हातमा मोबाइल खेलाएको होइन, एउटा हातमा ब्याग बोकेको, नजर चाहिँ मतिर होइन।
हजुर।
त्यो हुँदाखेरि त्यो चाहिँ बहिनी चाहिँ एउटा डिलमुनि झरेको छ क्या। सबै एकदमै सबैले सम्मान गर्ने व्यक्ति, बुढापाका बच्चादेखि लिएर एकदम मिजासिलो मिलेर हिँड्ने व्यक्ति हो।
दिल त कमालो छ नि हैन?
हुन त आफ्नो बहिनी आफैले गर्नु त नहुने हो, र देख्ने दर्शकले पनि भन्छ, भेटघाट हुने साथीभाइले पनि भन्छ, त्यो खुसी लाग्छ त्यो होस्।
हजुर हजुर। जस्तो दाइ अब एक्लै हिँडिराख्दाखेरि आफूलाई चाहिँ डर लाग्छ कि लाग्दैन दाइ? अहिले त जमाना पनि खराब छ भनेर भनिरहेछन्, किन माया मार्नु भएको दाइ यसरी?
त्यो तपाईँहरू जस्तै मिडियाले गर्दा म टाढा भएको होइन भन्नुपर्दा सिधै।
खास किन हो दाइ, के भयो मिडियाले के गर्यो तपाईँलाई?
अब त्यहाँ जान्छ अघोरी बाबामा गएर अघोरी बाबाले दाइलाई यस्तो भन्यो, तपाईँले के गर्नुहुन्छ भन्छ होइन मलाई।
हजुर।
अब म यता फर्केर फेरि के भन्छु, त्यसको त भेट्यो भने 7वटा करङ भात दिन्छु भन्छु होइन। यही वाद विवादले गर्दा म टाढा भएको हो।
ए
र सानोतिनो त्यस्तै अलिकति भनौँ न मेरो काण्ड पनि परिरहेको थियो योभन्दा अगाडि होइन, त्यस कारणले गर्दा मात्रै टाढा भएको हो।
हजुर।
म मिडियामा आउँदै आउँदिनँ, म बोल्दै बोल्दिनँ चाहिँ मैले भनेको छैन।
जो सामाजिक सञ्जाल चाहिँ निहालिराख्नु भएको हुन्छ तपाईँले।
एकदमै मैले गाडी स्टार्ट बन्द नगरिकन ओर्लेर चार्ज चाहिँ हानेको छु होइन। त्यो बेला मेरो दुईवटा सुन चाहिँ हरायो कानको, तर चार्ज भनेर ठोकिदिएको मैले दुईजनालाई, कोही यता ढल्यो कोही उता ढल्यो, अनि पछि भाग्यो उठेर उनीहरू।
चार चाहिँ भन्नाले ठोक्नुभयो?
अनि घरमा जाँदा मेरो सुन रहन्छ दुईवटा।
ए कति कति तोलाको थियो दाइ त्यो हराएको?
अनि भोलिपल्ट बिहानै धेरै तोला त होइन, यसो अलिक माथिको अलिक सानो थियो। अनि बिहान मलाई अप्ठ्यारो लाग्यो, हिजो बेलुका हल्ला गर्ने यो भन्छ भनेर मैले अर्कै मान्छे घुमाएर पठाइदिएको थिएँ क्या, लाज लागेर गएर खोज्यो भेटेन, कहाँ बिहानै कुन चाहिँ टिप्यो होला होइन।
ए
त्यति चाहिँ भएको छ मेरो, अरू खास के
त्यसो भए पञ्च चाहिँ दिनुभयो, ढल्यो मान्छे दाइ?
ढलेको सर्टै हान्यो। शक्ति त आफूले बनाउने हो नि त, जस्तै खोलिसकेपछि एकचोटि पखाल्ने, बिहान लाउँदा पूजा गर्ने होइन, मासु खाँदाखेरि यसमा लटपट नगर्ने, त्यो नै धर्म हो नि त।
ए ए त्यसरी प्रयोग गर्नुहुन्छ।
त्यो भएर त्यसरी लाउँछु मैले।
अर्को हातमा चाहिँ औँठीहरू छ, सबै सुनको है, बाला पनि सुनको।
यसमा चाहिँ सबै सुनकै सुनकै।
दाइ फलाम भन्ने चिज चाहिँ युज गर्नु भएको छैन क्या हो? कतिको खुसी हुनुहुन्छ दाइ आफू यो क्षेत्र यसरी आइराख्दाखेरि होइन? परिवारको पनि सपोर्ट छ भनिराख्नु भएको छ तपाईँले, सपोर्ट त होला नि है?
गेटअप गर्न त सपोर्ट छैन मसँग, गेटअप त
आफै कमाएर हो दाइ यो?
यो आफै कमाएर, मैले बाबुबाजेको सम्पत्ति एक रुपियाँ पनि एक टुक्रो पनि ल्याएको छैन होइन।
हजुर।
म आफैले कमाउँदै
जस्तो खिन्छ पनि होला है दाइ?
किन्छ पनि गर्छ पनि हो, ठिक हो
जस्तो अलिकति अप्ठ्यारो हुँदैन दाइ अनुहारमा? अनुहार पनि सफा गर्नु पर्यो होइन? अब अनुहारभरि छ तपाईँको, ओठ यताभरि छ होइन, कानमा पनि छ, कतिको डिस्टर्ब हुन्छ दाइ आफूलाई? डिस्टर्ब फिल हुन्छ कि हुँदैन?
होइन। एउटा के भन्छ, एउटा इच्छा शक्तिले गर्दाखेरि अनि कोही डराउँछ होला, डराउनेलाई के भन्नु अब होइन, डराउनु नडराए हुन्छ भन्ने मेरो कुरा हो, किनभने अरू जस्तै व्यक्ति हो म पनि, फाल्टो व्यक्ति होइन।
हो। जस्तो तपाईँ बाहिर हिँडिराख्दाखेरि सार्वजनिक स्थलमा कतै जाँदाखेरि बाटोतिर हिँड्दाखेरि मान्छेहरूले तपाईँको अनुहारमा कतिको हेर्छन् दाइ त्यो?
दुर्गेश भाइ एकदम चलाख मान्छे पनि हो, डनाए डन भन्दा त अनुहार बिग्रेको ल्याएर त भएन नि त, अलिकति डन जस्तै देखिनु पऱ्यो भनेर मलाई नै चुज गरेर छ।
हो हो।
जस राम्रो भयो, खुसी पनि लाग्यो होइन, गानाहरू त बनायो होला।
हजुर।
अब दाइलाई सम्झेन, नसम्झेपछि मैले गुनासो पनि गरिनँ होइन, ठिक छ, मैले एउटा भिडियोमा गरिदिइहालेँ होइन।
हजुर। दाइ फेरि गर्ने इच्छा छ कि छैन दुर्गेश थापासँग सहकार्य? दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ चिर परिचित व्यक्तित्व, तपाईँले सामाजिक सञ्जालमा निकै निहाल्नु भएको छ। उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ, सुभाष घिसिङ अर्थात् सुन मान्छे भनेर पनि धेरैले चिन्नुहुन्छ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सुन मान्छे भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? यहाँबाट सुरु गरौँ।
एकदम प्राउड फिल, एकदमै।
खुसी लाग्छ? माया गरेर बोलेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सायद माया भएर त त्यो बन्यो होला।
हजुर। जस्तो दाइ मिडियामा अलिकति कम आउन थाल्नु भएको छ क्या तपाईँ इन्टरभ्यू धेरैले रुचाउँछन्, धेरैले हेर्न चाहन्छन्, तर सुभाष घिसिङको चाहिँ इन्टरभ्यू नै आउन छाड्यो भनेर भनिरहेछन्, किन माया मार्नु भएको त यसरी?
त्यो तपाईँहरू जस्तै मिडियाले गर्दा म टाढा भएको होइन भन्नुपर्दा सिधै।
खास किन हो त, के भयो मिडियाले के गर्यो तपाईँलाई?
अब त्यहाँ जान्छ अघोरी बाबामा गएर अघोरी बाबाले दाइलाई यस्तो भन्यो, तपाईँले के गर्नुहुन्छ भन्छ होइन मलाई।
हजुर।
अब म यता फर्केर फेरि के भन्छु, त्यसको त भेट्यो भने 7वटा करङ भात दिन्छु भन्छु होइन। यही वाद विवादले गर्दा म टाढा भएको हो।
ए
र सानोतिनो त्यस्तै अलिकति भनौँ न मेरो काण्ड पनि परिरहेको थियो योभन्दा अगाडि होइन, त्यस कारणले गर्दा मात्रै टाढा भएको हो।
हजुर।
म मिडियामा आउँदै आउँदिनँ, म बोल्दै बोल्दिनँ चाहिँ मैले भनेको छैन।
जो सामाजिक सञ्जाल चाहिँ निहालिराख्नु भएको हुन्छ तपाईँले।
एकदमै।
हजुर दाइ, अहिले बिजी चाहिँ केमा हुनुहुन्छ दाइ?
म योभन्दा अगाडि चाहिँ अहिले एक दुईवटा सुटिङ भइरहेको थियो, गरेँ मेरी भाषाहरूमा पनि, र अहिले चाहिँ म एकदम व्यस्त चाहिँ आफ्नै काममा लागिरहेको छु।
हजुर। हजुर। जसो केही समय अगाडि तपाईँको डन आयो डन बोलको गीत पनि आएको थियो, त्यो गीत निकै चर्चामा आयो, त्यसपछि खासै म्युजिक भिडियो आएनन् कि भनेर पनि भनिरहेछन्, आएको हो दाइ पछाडि म्युजिक भिडियोहरू?
मैले म्युजिक भिडियो चाहिँ गर्दै गरेको छैन, मात्र त्यो एउटा गरेको दुर्गेश थापाको होइन, तर त्यो धेरै भाइरल पनि भयो, धेरै चल्यो पनि होइन।
हजुर हजुर। हो हो।
दुर्गेश भाइले पनि अब बनायो होला होइन, गानाहरू त बनायो होला, अब दाइलाई सम्झेन, नसम्झेपछि मैले गुनासो पनि गरिनँ होइन।
हजुर। हजुर।
ठिक छ, मैले एउटा भिडियोमा गरिदिइहालेँ होइन।
दाइ फेरि गर्ने इच्छा छ कि छैन दुर्गेश थापासँग सहकार्य?
एकदम छ, किनभने अलिकति राम्रो खालको रोल हुनु पर्यो।
हजुर।
मैले भन्नु खोजेको अलिकति गाना अलिकति परिवारमा बसेर सुन्न मिल्ने र रमाइलो इन्टरटेनमेन्ट हुने खालको गाना हुनु पर्यो, अवश्य गर्छु।
हजुर।
अब त्यस्तो अलिकति समाजमा नपच्ने खालको गाना छ भने चाहिँ म गर्दिनँ, मलाई नबोलाए पनि हुन्छ, कष्ट नगरे पनि हुन्छ,
ए भल्गर गीतमा तपाईँ अभिनय गर्नुहुन्न?
म गर्दिनँ, कहिले पनि गर्दिनँ।
जस्तो त्यो डन आयो डन गीतकै कुराकानी गरौँ न, त्यसमा आफ्नो रोल चाहिँ फिट भएको जस्तो लाग्यो कि लागेन तपाईँलाई भिडियो खेलिसकेपछि र हेरिसकेपछि तपाईँले?
होइन, दुर्गेश भाइ एकदम चलाख मान्छे पनि हो। डन आयो डन भन्दा त अनुहार बिग्रेको ल्याएर त भएन नि त, अलिकति डन जस्तै देखिनु पऱ्यो भनेर मलाई नै चुज गरेर आएर छ।
हो हो।
जस राम्रो भयो, खुसी पनि लाग्यो।
हजुर दाइ, जस्तो तपाईँ म्युजिक भिडियोमा डन बनेर पनि खेल्नुभयो होइन, रियलमा तपाईँ डन हो कि के हो दाइ खास?
त्यो डनपछि जाँदै नजाउँ, म एउटा समाजसेवी हो, म एकदम दुःख गर्ने मान्छे हो, सबैले सम्मान गर्ने व्यक्ति हो।
हजुर।
डनको विषयमा चाहिँ नजाउँ, किनभने म डन भन्ने कुरा चाहिँ म सुन्न पनि चाहन्न र म गरेर पनि हिँड्दिनँ।
त्यस्तो हुँदा पनि होइन।
मेरो गेटअप यो हो, ठिक छ, डनै मान्ला, तर म डनको जवाब
हो। हजुर दाइ, गेटअप हेर्दाखेरि त डराउँछन् नि दाइ मान्छे तपाईँको।
अनि कोही डराउँछ होला, डराउनेलाई के भन्नु अब होइन, नडराए हुन्छ भन्ने मेरो कुरा हो, किनभने अरू जस्तै व्यक्ति हो म पनि, फाल्टो व्यक्ति होइन।
हो। जस्तो तपाईँ बाहिर हिँडिराख्दाखेरि सार्वजनिक स्थलमा कतै जाँदाखेरि बाटोतिर हिँड्दाखेरि मान्छेहरूले तपाईँको अनुहारमा कतिको हेर्छन् दाइ, त्यो कुनै यसो भन्न लायक कुराहरू छन् भने यसो सेयर गरिदिनुहोस् न।
एकदमै हेर्छ पनि। अब मेरो नाम थाहा छैन उनीहरूलाई होइन, तर सुन मान्छे सुन्दै भेट्यो, सुन्दै आएछ भन्ने कुरा गर्छ होइन, एकदमै खुसी लाग्छ।
तपाईँ कसरी जानुहुन्छ दाइ, मास्क लगाएर जानुहुन्छ कि यत्तिकै नर्मल्ली जानुहुन्छ तपाईँ?
म कहिलेकाहीँ लगाउँछु, कुनै दिन चाहिँ यति खुल्लै हुन्छ, नर्मली नै हुन्छ म एकदमै।
हजुर हजुर। जस्तो अहिलेसम्म तपाईँले अब हातमा पनि सुन छ, अनुहारमा सुन छ, कानमा सुन छ, अहिलेसम्म ठ्याक्क कति तोला जति तपाईँले लगाउनु भएको छ?
मेरो होला 1 किलो जति सुन।
1 किलो जति। ओहो हो, अहिले त 1 तोला किन्नै गाह्रो त, 1 तोलाकै 1,50,000 पुग्छ।
योभन्दा अगाडि सक्दैन थियो, अहिले त घट्यो भने चाहिँ सकिन्छ अब त।
ठ्याक्कै कन्भर्ट गर्दाखेरि कति जति हुँदो रहेछ दाइ?
यस्तो हुन्छ, हामीले किन्दा चाहिँ अलिक महँगो पर्छ, ज्याला भन्छ, जर्ती भन्छ होइन, त्यो उनीहरूको नेट दाम जान्छ होइन। अब हामीले जस्तै सुन बेच्नु पऱ्यो भने त्यसको जर्ती ज्याला के के पर्सेन्ट हान्दा हान्दा कम आउँछ होइन, तर यति नै हुन्छ भनेर चाहिँ यो भन्नु मिल्दैन कि, फेरि यो कति हुन्छ थाहा हुँदैन कि,
हजुर, जस्तो खिइन्छ पनि होला है दाइ?
किन्छ पनि घट्छ पनि हो, ठिक हो
जस्तो अलिकति अप्ठ्यारो हुँदैन दाइ अनुहारमा? अनुहार पनि सफा गर्नु पर्यो होइन, अब अनुहारभरि छ तपाईँको, ओठ यताभरि छ होइन, कानमा पनि छ, कतिको डिस्टर्ब हुन्छ दाइ आफूलाई? डिस्टर्ब फिल हुन्छ कि हुँदैन?
होइन। एउटा के भन्छ, एउटा इच्छा शक्तिले गर्दाखेरि मात्रै हो, नत्र यो धेरै गाह्रो छ होइन। अब यो मुख धुने गाह्रो छ, अरूले हातले धुन्छ भने मैले ब्रसले धुनुपर्ने हुन्छ, ब्रसले धुएपछि पुछ्नु पर्यो होइन। अब धेरै गाह्रो छ यो, कोही पाक्ने हुन्छ, दुख्ने हुन्छ। अब देख्नलाई पनि मजा देखिएको छ, सुन मान्छे भनेको छ, सेल्फी हानौ भन्छ होइन, तर पीडा त मैले भोग्नु हो नि,
हो। पीडा धेरै छ त्यसो भए।
पीडा धेरै छ, सकिँदैन, जेनतेनले यो लगाउनु पनि सक्दैन, गर्न पनि सक्दैन। म यही भन्न चाहन्छु।
दाइ सुत्दाखेरि चाहिँ कसरी सुत्नुहुन्छ दाइ तपाईँ?
म एकदम 3टा सिरानी लगाउँछु अग्लो एकदम। अब यसरी थिचेर सुत्यो भने त गाडी आएर घोचिहाल्छ यसले होइन, अनि हल्का टक्रक्क भगवान् बुद्ध जस्तो स्टाइलले सुत्ने।
ए त्यसरी सुत्नुहुन्छ?
ए पीडा छ धेरै। अझ कपाल हुँदा त यत्रो थियो कपाल, कपाललाई साइडमा राखेर अनि आफू सुत्नुपर्ने हुन्थ्यो, धेरै गाह्रो थियो।
जस्तो ए कपाल काटिसकेपछि अहिले चाहिँ केही सहज भएको छ।
टाउकोलाई चाहिँ सहज भयो, त्यति नै हो।
दाइ अब घर परिवारमा चाहिँ को को हुनुहुन्छ दाइको?
मेरो छ सबैजना, छोरा छ, दुई भाइ, छोरी छ, छोरा छोरी मिसेस सबै बाहिर छ होइन।
हजुर हजुर।
राम्रो छ, ठुलो छोरा म छु अहिले, अनि बहिनीहरू छ, जेठो छोरा मसँग, भाइ र बहिनी त गइसक्यो बाहिर,
ए जेठो छोरा तपाईँ, अरू भाइहरू हुनुहुन्न? ए बाहिर हुनुहुन्छ।
बाहिर छ।
जस्तो कतिको खुसी हुनुहुन्छ दाइ आफू यो क्षेत्र यसरी आइराख्दाखेरि होइन? परिवारको पनि सपोर्ट छ भनिराख्नु भएको छ तपाईँले, सपोर्ट त होला नि है?
गेटअप गर्न त सपोर्ट छैन मसँग, गेटअप त
आफै कमाएर हो दाइ यो?
यो आफै कमाएर, मैले बाउबाजेको सम्पत्ति एक रुपियाँ पनि एक टुक्रो पनि ल्याएको छैन होइन।
हजुर।
म आफैले कमाउँदै मतलब एकैचोटि चाहिँ थुप्रो लगाएको चाहिँ होइन, 4 आना 8 आना आधा तोला के भन्छ नि, त्यसरी जोड्दै जोड्दै थोपा थोपाले समुद्र बन्छ भने जस्तै त्यसरी जोड्दै लगाएको हो यो कुरो।
ए जाओस्, 1 किलो जति भइसक्यो। कतिको भारी महसुस हुन्छ दाइ अनुहारमा लगाइराख्दा, कानमा, हातमा?
बरु भारी भन्दा पनि यो हातको चाहिँ भारी हो, के अरे मतलब खोल्यो भने अलिकति मेरो के छैन शरीरमा होइन, वेट छ नि त बढी।
ए हजुर।
यो अनुहारको यो उसको त बानी भइसक्यो, खासै केही हुँदैन। जस्तो बेलुका हातको खोलिन्छ, बिहान खोल्दाखेरि चाहिँ हातमा केही नहुँदाखेरि चाहिँ अलिकति हल्का फिल हुन्छ कि त्यो हुन्छ। लगाइसकेपछि फेरि पावर आएको जस्तो हुन्छ, टक्क आनन्द कि त्यति चाहिँ हुन्छ।
ए हजुर। जस्तो त्यो अर्को हातमा त्यो चाँदी हो कि के हो दाइ, अलिकति देखाइदिनुहोस् न।
चाँदी नै शिवलिङ्ग हो यो, यो विष्णुको चक्र भन्छ होइन।
हजुर, के के हुन्छ दाइ खास त्यसमा शक्ति छ?
शक्ति त आफूले बनाउने हो नि त, जस्तै खोलिसकेपछि एकचोटि पखाल्ने, बिहान लाउँदा पूजा गर्ने होइन, मासु खाँदाखेरि यसमा लटपट नगर्ने, त्यो नै धर्म हो नि त।
ए ए त्यसरी प्रयोग गर्नुहुन्छ।
त्यो भएर त्यसरी लाउँछु मैले।
अर्को हातमा चाहिँ औँठीहरू छ, सबै सुनको है, बाला पनि सुनको।
यसमा चाहिँ सबै सुनकै सुनको।
दाइ फलाम भन्ने चिज चाहिँ युज गर्नु भएको छैन क्या हो?
फलाम छैन, फलाम किन, फलाम त युजै गर्दिनँ नि म
सुन र चाँदी मात्रै प्रयोग गर्ने।
मात्रै।
हजुर। अब कतिको डराउँछन् दाइ तपाईँले देख्दाखेरि?
यो डराएकै भन्ने चाहिँ मैले देखेको छुइनँ होइन। अब उनीहरूलाई पर्या होला, डर लाग्यो होला होइन, कतिपय त डराउँछ होला, डराउँदैन भन्दिनँ होइन। तर म के भन्न चाहन्छु भने नडराउनु होला, तपाईँहरू जस्तै मान्छे हो, गेटअपमा त यस्तो होइन, तर व्यवहार मेरो त्यो छैन। सबै एकदमै सबैले सम्मान गर्ने व्यक्ति, बुढापाका बच्चादेखि लिएर एकदम मिजासिलो मिलेर हिँड्ने व्यक्ति हो।
दिल त कमलो छ नि होइन?
हुन त आफ्नो बयान आफैले गर्नु त नहुने हो, र देख्ने दर्शकले पनि भन्छ, भेटघाट हुने साथीभाइले पनि भन्छ, त्यो खुसी लाग्छ।
हजुर हजुर।
जे होस्
जस्तो दाइ अब एक्लै हिँडिराख्दाखेरि आफूलाई चाहिँ डर लाग्छ कि लाग्दैन दाइ? अहिले त जमाना पनि खराब छ।
यस्तो छ, म गलत केही पनि गर्दिनँ। एक नम्बरमा आफ्नो सुरले आफ्नो तरिकाले काम गरेर हिँड्ने व्यक्ति हो होइन। त्यो 9 बजे 8 बजे पनि हिँडिरहेको हुन्छु, नत्र भए मसँग साथीभाइ 3-4 जना डेली सँगसँगै नै हुन्छ,
ए 4-5 जना साथी चाहिँ लिएर हिँड्नुहुन्छ तपाईँ?
मसँग हुन्छ जहिले। अब जस्तो यहाँ देखिँदैन होइन, तर साइडमा भइरहेकै हुन्छ,
ए तपाईँको कनेक्सनमा भइराख्नु भएको हुन्छ।
भइरहेको हुन्छ।
हजुर। त्यस्तो कुनै घटना छ दाइ तपाईँलाई यसो आक्रमण गर्न खोजे जस्तो, कोहीले मलाई फलो गरिरहेछ जस्तो, त्यस्तो कुनै घटना छ दाइ?
त्यस्तो फलो गरेको जस्तो चाहिँ मलाई लाग्दैन। एकचोटि यहाँ हाम्रो यो जम डाँडामा चाहिँ 9 बजे फर्किँदाखेरि अब हरन बजाए, बाटो छोडेन, डिम गरेँ होइन, हेडलाइट फक्स लाइट जलाएँ, दुईजना व्यक्ति थियो, नटेरेपछि चाहिँ मैले गाडी स्टार्ट बन्द नगरिकन ओर्लेर चार्ज चाहिँ हानेको छु होइन।
हजुर।
त्यो बेला मेरो दुईवटा सुन चाहिँ हरायो कानको, तर चार्ज भनेर ठोकिदिएको मैले दुईजनालाई, कोही यता ढल्यो कोही उता ढल्यो, अनि पछि भाग्यो उठेर उनीहरू।
चार चाहिँ भन्नाले ठोक्नु भयो?
अनि घरमा जाँदा मेरो सुन रहन्छ दुईवटा।
ए कति कति तोलाको थियो दाइ त्यो हराएको?
अनि भोलिपल्ट बिहानै धेरै तोला त होइन, यसो अलिक माथिको अलिक सानो थियो। अनि बिहान मलाई अप्ठ्यारो लाग्यो, हिजो बेलुका हल्ला गर्ने यो भन्छ भनेर मैले अर्कै मान्छे घुमाएर पठाइदिएको थिएँ क्या, लाज लागेर गएर खोज्यो भेटेन, कहाँ बिहानै कुन चाहिँ टिप्यो होला होइन।
ए
त्यति चाहिँ भएको छ मेरो, अरू खास के
त्यसो भए पञ्च चाहिँ दिनुभयो, ढल्यो मान्छे दाइ?
ढलेको सर्टै हानिदिएँ मैले,
एक सर्टमा ढालिदिनु भयो।
दुईजनालाई एक एक सर्ट हानिदिएँ,
हजुर। त्यसपछि चाहिँ त्यस्तो घटना घटेको छैन।
त्यस्तो घटना छ।
अब अन्तिममा छौँ दाइ, अन्तिममा धेरै कुरा गरिसक्नु भएको छ, यहाँ पनि थाकिराख्नु भएको छ।
बाबु मलाई यो लैजाऊ, अर्कोलाई दिउँ न, मिल्क खाउँ न एउटा, चिनी कम भएको।
ल दुध चिया ल्याइदिनुहोस्।
ल
अब हामी अन्तिममा पनि छौँ। अन्तिममा के भन्नुहुन्छ दाइ आम नेपाली दर्शकलाई, जुन तपाईँलाई धेरै माया गर्नुहुन्छ दर्शकहरूले, तपाईँको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ, के छ तपाईँको?
सम्पूर्ण दर्शकलाई म दाजुभाइ दिदीबहिनी यही भन्न चाहन्छु,
हजुर।
सम्पूर्णलाई यही भन्न चाहन्छु, सुन मान्छे कतै हराएको छैन होइन।
दाइ लेडिजहरू तपाईँलाई देखेर कहिले ढलेको छ त्यस्तो घटना?
ढलेको त त्यो आश्चर्य मानेर मैले भने, यो अगाडिको मिडिया पनि भनेको छु मैले, एउटा हातमा मोबाइल खेलाएको होइन, एउटा हातमा ब्याग बोकेको, नजर चाहिँ मतिर होइन।
हजुर।
त्यो हुँदाखेरि त्यो चाहिँ बहिनी चाहिँ एउटा डिलमुनि झरेको छ कि,
ए तपाईँले हेर्दा हेर्दै डिलमुनि झरेको पत्तै पाइनँ त।
मलाई हेर्दै हेर्दै डिलमुनि झरेछ नि। एउटा कोटेश्वरमा एक्सिडेन्ट के अरे एक्सिडेन्ट भएको छ कोटेश्वर चोकैमा, पुरा पन्जाबी ड्रेस जस्तो लगाएको थियो कुर्ता सुरुवाल, अनि यो जुत्ता टक्क घुमेको होइन।
हजुर।
म बाइकमा गइरहेको, एउटा बाइकले बाटो नहेरी मलाई हेरेछ होइन, त्यो गएर बङ्गलङ्गै ढल्यो क्या, एक्सिडेन्ट त्यहाँ भयो भनौँ न।
ओहो।
मलाई हेरेर ढल्यो त्यसरी के, मलाई चाहिँ खै के भयो, म त्यहाँ बस्नु भएन, मलाई त अप्ठ्यारो लाग्यो नि त होइन, म त टापिदिएको त्यहाँबाट सडेँ।
दाइ मान्छे त ए
त्यस्तो घटना पनि भएको छ कि, उसले बाटो हेरेन कि खालि मलाई हेऱ्यो कि, त्यस्तो भयो।
हजुर। त्यो विषय
मेरै कमेन्ट मैले पढाएको थिएँ कि एकचोटि त्यो भाइरल हुने बेलामा, यत्तिको केटा पाएँ एक दिनमा नाङ्गो झार पारेर म भएको थिएँ भनेर लेखिदिएछ क्या मलाई।
हजुर।
भनेपछि त मलाई हेरेको होइन क्या, सुनलाई हेरेको क्या। त्यो भएर चाहिँ म केटी मान्छेको चाहिँ विश्वास कदापि गर्दिनँ।
होइन अहिलेको त जमाना फेरि त्यस्तै छ नि त दाइ, सुन हेरिन्छ, गाडी घोडाहरू हेरिन्छ होइन, हो पैसा हेरिन्छ भनेपछि त्यस्तो पनि भएको छ, मेसेजहरू आउँछन् दाइको, त्यसको रिप्लाई चाहिँ जाँदैन दाइको।
हेरिन्छ, पैसा हेरिन्छ, आयो कति आउँछ आउँछ, रिप्लाई जाँदैन, म हुन्छ पनि भन्दिनँ।
ए हजुर हस् दाइ, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल सबैजनालाई नमस्ते।